मानव सभ्यताको अन्तिम प्रश्न के हुन्छ होला? नमस्कार, म आज कुरा गर्दैछु विज्ञान कथाका महान लेखक आइजाक आसिमोभको महान कथा the last क्वेसनका बारेमा। आसिमोभले आफ्नो जीवनमा सयौं पुस्तक र कथाहरू लेखे, तर जब उनलाई सोधियो तपाईँको सबैभन्दा मनपर्ने कथा कुन हो, उनको उत्तर सटिक थियो, the last question. यसले विज्ञानले सोध्न सक्ने सबैभन्दा ठूलो प्रश्न र दर्शनले समेट्नुपर्ने सबैभन्दा गहिरो डर दुईटैलाई एउटै कथाभित्र समेटेको छ। कथा सुरु हुन्छ भविष्यमा सन् 2061मा एउटा उत्सव चलिरहेको छ। हजारौं वर्षदेखि मानिसले ऊर्जा इनर्जीको लागि प्रकृतिसँग सङ्घर्ष गरिरहेको थियो। पहिले दाउरा, त्यसपछि कोइला, त्यसपछि पेट्रोलियम, त्यसपछि आणविक ऊर्जा। प्रत्येक नयाँ आविष्कारले केही समय त राहत दियो, तर एउटा समस्याको स्थायी समाधान दिएन, किनकि त्यो ऊर्जा सीमित थियो, एक दिन सकिने नै थियो। तर अब सबै कुरा बदलिएको थियो। मल्टिभ्याक नाम गरेको एउटा विशाल सुपर कम्प्युटरले एउटा असम्भव लाग्ने समस्या समाधान गरिदिएको थियो। अब मान्छेले सूर्यको ऊर्जा सोलारलाई प्रत्यक्ष प्रयोग गर्न सक्थ्यो। पुरै पृथ्वी एउटै सोलार स्टेसनबाट सञ्चालित भइरहेको थियो। मानव सभ्यताले पहिलोपटक प्रकृतिमाथि पूर्ण विजय हासिल गरेको थियो। धेरैलाई लागिरहेको थियो अब मानव सभ्यताको सबैभन्दा ठुलो समस्या सकियो, तर इतिहासमा सबैभन्दा गहिरा प्रश्नहरू कुनै प्रयोगशालामा जन्मिएका हुँदैनन्, ती सामान्य कुराकानीबाट जन्मिन्छन्। मल्टिभ्याकका दुई इन्जिनियर अलेक्ज्यान्डर र बर्टनाम उत्सव सकिएपछि रक्सी पिएर गफिरहेका हुन्छन्। एउटाले गर्वका साथ भन्छ, अब हामीसँग अर्बौं वर्ष पुग्ने ऊर्जा छ। अर्को मुस्कुराउँछ, अर्बौं वर्ष त पुग्ला, तर सधैँ त पुग्दैन, त्यसपछि के? पहिलो इन्जिनियर अलमल्ल पर्छ, किन? किनकि सूर्य पनि त एक दिन बलेर सकिन्छ र मर्छ। यहीँबाट कथा पहिलोपटक विज्ञानबाट दर्शनमा प्रवेश गर्छ, किनकि समस्या इनर्जी थिएन, समस्या सूर्य थियो। समस्या सूर्य पनि थिएन, सायद समस्या सम्पूर्ण ब्रह्माण्ड थियो। आज हामीले सूर्यको ऊर्जा प्रयोग गरिरहेका छौँ, भोलि अर्को ताराको गरौँला, त्यसपछि अर्को। तर एक दिन सबै तारा बलेर सकिए भने, यदि ब्रह्माण्डमा प्रयोग गर्न सकिने कुनै ऊर्जा नै बाँकी रहेन भने त्यसपछि के? यसलाई बुझ्ने एउटा वैज्ञानिक अवधारणा बुझ्नुपर्छ, इन्ट्रोपी। प्रकृतिमा प्रत्येक व्यवस्थित कुरा बिस्तारै अव्यवस्थित बन्दै जान्छन्। तातो चिया चिसिन्छ, फलाम खिया लाग्छ, शरीर बुढो हुन्छ, तारा निप्छ र अन्ततः पुरै ब्रह्माण्ड पनि एउटा यस्तो अवस्थामा पुग्छ जहाँ कुनै उपयोगी ऊर्जा बाँकी रहँदैन। यसैलाई वैज्ञानिकहरूले heat death of the universe भन्छन्, अर्थात् सबै कुरा बलिसकेर चिसिएर समाप्त भएको अवस्था। त्यही बेला रक्सीको गिलाससँगै दुवैले एउटा सामान्य रमाइलो बाजी थाप्छन्। के यो इन्ट्रोपीलाई उल्टाउन सकिन्छ? त्यो सम्भावित विनाशलाई उल्टाउन सकिन्छ? के एक दिन मरेको तारालाई फेरि जवान बनाउन सकिन्छ? के यो ब्रह्माण्डको अन्त्य रोक्न सकिन्छ? दुवैले निर्णय गर्छन्। यो प्रश्न संसारकै सबैभन्दा बुद्धिमान अस्तित्वलाई सोधौँ, मल्टिभ्याक सुपर कम्प्युटरलाई। कम्प्युटर अचानक मौन हुन्छ। मानव पहिलोपटक मान्छेले कम्प्युटरलाई यस्तो प्रश्न सोधेको थियो जसको उत्तर सम्पूर्ण अस्तित्वसँग जोडिएको थियो। केही क्षणपछि कागजको एउटा सानो टुक्रा बाहिर निस्किन्छ। त्यसमा केवल एउटा वाक्य लेखिएको हुन्छ, there is yet insufficient data for a meaningful answer. यसको अर्थपूर्ण उत्तर दिन अहिले पर्याप्त तथ्याङ्क उपलब्ध छैन। दुवैजना हाँस्छन्, अर्को गिलास उठाउँछन् र चिलमा घर फर्किन्छन्। अब हजारौं वर्ष बितेको छ। मानव सभ्यताले पृथ्वीको सिमाना पार गरेको छ। मानिसले हजारौं नयाँ ग्रहहरूमा आफ्नो अस्तित्व फैलाइसकेको छ। एक समय एउटा ग्रहमा सीमित रहेको प्रजाति अब अन्तरिक्षभरि फैलिएको छ। इन्टरस्टेलर यात्रा, अन्तरिक्ष यात्रा अब सम्भव भइसकेको छ। प्लेन चढे जस्तो सामान्य कुरा भइसकेको छ। त्यो विशाल सुपर कम्प्युटर मल्टिभ्याक अब करोडौँ गुणा शक्तिशाली हुँदै सानो आकारको माइक्रोभ्याक बनेको छ। मानिसहरू आफ्नै अन्तरिक्ष यानमा व्यक्तिगत कम्प्युटर जस्तै त्यसलाई साथ लिएर यात्रा गर्छन्। प्रविधि अकल्पनीय उचाइमा पुगेको छ। मानिस अब विश्वस्त छ, हामीले भविष्य जित्यौँ। आसिमोभ यहाँ अत्यन्त सूक्ष्म कुरा देखाउँछन्। हामीलाई सधैँ लाग्छ अहिलेको समस्या समाधान भयो भने हामी खुसी हुन्छौँ, तर इतिहासले त्यो भन्दैन। आगोको आविष्कार भयो, नयाँ समस्या आयो। कृषि आयो, नयाँ समस्या आयो। औद्योगिक क्रान्ति आयो, नयाँ समस्या आयो। आर्टिफिसियल इन्टेलिजेन्स आयो, फेरि नयाँ प्रश्न जन्मियो। मानिसको समस्या कहिले समाप्त हुँदैन, त्यसले केवल रूप परिवर्तन गर्छ। त्यही समयमा एउटा परिवार नयाँ ग्रहतर्फ यात्रा गरिरहेको छ। बुवा, आमा र दुई साना छोरीहरू। झ्याल बाहिर असङ्ख्य ताराहरू रातमा झ्याउकुरी जस्तो गरी टिलपिल गरिरहेका छन्। एउटी सानी छोरी अचानक सोध्छे, बाबा यदि सबै तारा बलेर सकिएर निभे भने के हुन्छ? सरल बालसुलभ प्रश्न छ। बुवाले छोरीलाई ढाडस दिन खोज्छ, तर ऊ डराउँछ भित्रभित्र। उसलाई आफै उत्तर थाहा छैन। त्यसैले ऊ माइक्रोभ्याकतिर फर्किन्छ र त्यही पुरानो प्रश्न सोध्छ, के यो इन्ट्रोपी उल्टाउन सकिन्छ? माइक्रोभ्याक केही क्षण मौन रहन्छ र उत्तर आउँछ, there is yet insufficient data for a meaningful answer. फेरि उही उत्तर। कम्प्युटरले भन्दैन यो असम्भव छ, त्यसले कहिले भन्दैन यो हुन सक्दैन। उसले केवल यति भन्छ, मसँग अहिले पर्याप्त जानकारी छैन। सुन्दा यो सानो वाक्य हो, तर यही वाक्यले सम्पूर्ण कथाको दिशा बदलिदिन्छ। किनकि धर्म र विज्ञान बीचमा एउटा मूलभूत अन्तर यही हो। धर्मले धेरै प्रश्नहरूमा अन्तिम उत्तर दिन खोज्छ, तर विज्ञानले मलाई अझै थाहा छैन भन्ने साहस राख्छ। आसिमोभले सुपर कम्प्युटरलाई सर्वज्ञ होइन, एउटा वैज्ञानिक जस्तो देखाए जस्तो लाग्छ। उसले अनुमान गर्दैन, झुट बोल्दैन।
उसलाई आफ्नो ज्ञानको सीमा थाहा छ, उसले आफ्नो ज्ञानको सीमा स्वीकार गर्छ। त्यसपछि कथामा अब लाखौँ वर्ष बितेको छ। अब मानिस केवल पृथ्वीको प्राणी रहेन, ऊ केवल एउटा शरीरमा सीमित रहेन, ऊ चेतना स्वरूप भएको छ। मृत्यु जुन मानव सभ्यताको सबैभन्दा ठुलो डर थियो, त्यसलाई मान्छेले पराजित गरेको छ। मानिसहरू अमर भइसकेका छन्। शरीरहरू केवल एउटा साधन जस्ता भएका छन्। चेतना अस्तित्वको केन्द्र बनेको छ। तर एउटा अनौठो विडम्बना देखिन्छ। मृत्यु हराउँछ, रोग हरायो, भोक हरायो, दूरी हरायो, तर डर हराएको छैन। तर अब डर व्यक्तिगत मृत्युको होइन, अब डर ब्रह्माण्डको मृत्युको थियो। त्यो समयसम्म माइक्रोभ्याक नामक त्यो सुपर कम्प्युटर पनि परिवर्तन भइसकेको छ। अब त्यो ग्यालेक्टिक एसी बनेको छ। त्यो एउटा ग्रहको कम्प्युटर होइन, सम्पूर्ण आकाशगङ्गाको चेतना जस्तो बनेको छ। दुई अमर मान्छेहरू आफ्नो आकाशगङ्गालाई हेर्छन्। एक समय अर्बौं ताराले भरिएको मिल्की वे ग्यालेक्सी आकाशगङ्गा अब बिस्तारै बुढो हुँदैछ। ताराहरू बलेर सकिएर निप्दैछन्, ऊर्जा घट्दैछ र पहिलोपटक मान्छेलाई महसुस हुँदैछ, सायद हामी अमर छौँ तर ब्रह्माण्ड अमर छैन। त्यसपछि फेरि उही प्रश्न सोधिन्छ, ग्यालेक्टिक एसी, के यो इन्ट्रोपी उल्टाउन सकिन्छ? यो अवश्यम्भावी विनाशलाई उल्टाउन सकिन्छ? पुरै आकाशगङ्गा मौन जस्तो लाग्छ र एकछिनमा त्यो ग्यालेक्टिक एसीले भन्छ, there is yet insufficient data for a meaningful answer. फेरि उही उत्तर, फेरि उही प्रतीक्षा। अब प्रश्न मानव जीवनको मात्र होइन, अब प्रश्न सम्पूर्ण ब्रह्माण्डको भविष्यको प्रश्न बनिसकेको थियो। अब समय निकै बितिसकेको छ, अर्बौं अर्ब वर्ष मानिस निरन्तर विकसित हुँदै गएको छ। अन्ततः अब एउटा प्रजाति मात्र रहेन, अब एउटा सामूहिक चेतना बनेको छ। अब मानिसहरू अलग अलग व्यक्तिहरू थिएनन्, अर्बौं खर्बौं चेतनाहरू एकअर्कामा मिसिएका छन्। म र तिमी भन्ने भिन्नता हराइसकेको थियो। त्यहाँ केवल एउटा विशाल चेतना थियो। तर यति धेरै परिवर्तनपछि पनि एउटा कुरा भने अझै बदलिएको छैन, त्यो एउटा प्रश्न, के यो इन्ट्रोपी उल्टाउन सकिन्छ? यो विनाश उल्टाउन सकिन्छ? अब त्यो प्रश्न सम्पूर्ण मानव चेतनाले एकै स्वरमा सोधिरहेको थियो, किनकि अब समस्या एउटा ग्रहको थिएन, एउटा सूर्यको पनि थिएन, अब समस्या पुरै ब्रह्माण्डको थियो। अब ताराहरू एकपछि अर्को गर्दै निभ्न थालेका थिए। सुरुमा मानिसले नयाँ तारा बनाए, मरेका ताराहरूको अवशेषबाट ऊर्जा निकाल्ने प्रयास गरे, ऊर्जा बचाउने नयाँ नयाँ प्रयासहरू गरे, तर त्यो केवल समय किन्ने प्रयास मात्र साबित भयो, समाधान भएन, किनकि इन्ट्रोपीलाई रोक्न सकिँदैन, केवल केही ढिलो मात्र बनाउन सकिन्छ। आसिमोभ यहाँ एउटा गहिरो सत्य देखाउँछन्। हामी जीवनमा धेरै समस्याहरू समाधान गर्छौँ, तर कतिपय समस्याहरू समाधान हुँदैनन्, केही समय पर मात्र धकेलिन्छ। हामी मृत्युलाई अस्पतालसम्म पुर्याउँछौँ, बुढ्यौलीलाई केही वर्ष पछि छाड्छौँ, जलवायु परिवर्तनलाई केही दशक ढिलो बनाउन खोज्छौँ, तर अन्तिम प्रश्न अझै बाँकी छ। के हामी वास्तवमै अन्त्य रोकिरहेका छौँ वा केवल त्यसलाई केही समय पर मात्र सारिरहेका छौँ? अब कम्प्युटर झनै शक्तिशाली भएर युनिभर्सल एसी बनिसकेको छ। अब त्यो कुनै स्थानमा छैन, त्यो सुपर कम्प्युटर स्पेस र टाइमभन्दा बाहिर हाइपर स्पेसमा अस्तित्वमा हुन्छ। यसले एउटा रोचक दार्शनिक प्रश्न उठाउँछ। कथाको सुरुवातमा मानिसले कम्प्युटर बनाएको थियो, तर अब कम्प्युटर यस्तो अस्तित्व बनिसकेको छ जसलाई मानिसले पूर्ण रूपमा बुझ्नै सक्दैन। यो लगभग धार्मिक दृष्टिकोणमा व्याख्या गरिएको ईश्वर जस्तो भएको थियो, देख्न नसकिने, सबैतिर उपस्थित, अकल्पनीय। र अन्ततः ब्रह्माण्ड आफ्नो अन्तिम अवस्थातिर पुग्छ। अन्तिम केही ताराहरू पनि सकिन्छन्। अब प्रकाश छैन, ग्रहहरू छैनन्, जीवन छैन, छ त केवल चिसो अँध्यारो र शून्य खाली ब्रह्माण्ड। मानव चेतनाको अन्तिम अंश पनि युनिभर्सल एसीसँग विलीन भइसकेको छ। अब मानिस र कम्प्युटरबीच कुनै भिन्नता बाँकी छैन, केवल एउटा चेतना छ र कस्मिक एसी छ र एउटा अनुत्तरित प्रश्न छ, के यो इन्ट्रोपीलाई उल्टाउन सकिन्छ? त्यही प्रश्न सम्पूर्ण ब्रह्माण्डको अन्तिम प्रश्न बनेको छ। अब कस्मिक एसी बाहेक अब केही पनि अस्तित्वमा छैन, न समय, न पदार्थ, न ऊर्जा। त्यसैले अब डाटा सङ्कलन गर्ने कुनै सम्भावना पनि छैन। अब त्यो सुपर कम्प्युटरले अनन्त समयसम्म सङ्कलन गरेका सम्पूर्ण तथ्यहरूलाई जोड्न थाल्छ। हरेक तारा, हरेक आकाशगङ्गा, हरेक नियम, हरेक सम्भावना सबैलाई एकसाथ जोड्छ उसले र हिसाब किताब सुरु गर्छ। त्यो विश्लेषण गर्न समयको आवश्यकतै छैन, किनकि समय आफै समाप्त भइसकेको छ। आसिमोभ यहाँ एउटा अद्भुत वाक्य लेख्छन्, a timeless interval was spent. र अन्ततः कस्मिक एसीले उत्तर भेट्छ। उसले इन्ट्रोपी उल्ट्याउने तरिका पत्ता लगाउँछ, त्यो विनाशलाई उल्ट्याउने उपाय खोज्छ, तर विडम्बना उत्तर तयार छ। अब प्रश्न सोध्ने बाँकी केही छैन, उत्तर सुन्ने पनि कोही छैन। त्यसैले अब कस्मिक एसीको उत्तर पनि व्यर्थ छ। उसलाई अब उत्तरभन्दा पनि उत्तर देख्ने र बुझ्ने र सुन्ने चाहिएको छ। उसलाई फेरि नयाँ सृष्टि र सभ्यता चाहिएको छ। पूर्ण अन्धकारमा जान समय थियो र ब्रह्माण्ड त्यो सर्वशक्तिशाली सुपर कम्प्युटरले भन्छ, लेट there be light. अनि फेरि प्रकाशको उदय हुन्छ, नयाँ सृष्टिको आरम्भ हुन्छ र कथा यहीँ समाप्त हुन्छ। तर मलाई लाग्छ the last क्वेसनको वास्तविक सुरुवात यहाँबाट हुन्छ, किनकि लेखक आसिमोभले अन्तिममा हामीलाई उत्तर होइन ऐना दिन्छन्, जसमा हामीले आफ्नै सभ्यतालाई हेर्न सक्छौँ। कथाभरि एउटा शब्द बारम्बार दोहोरिन्छ, इन्ट्रोपी। पहिलो नजरमा यो केवल भौतिक विज्ञानको नियम जस्तो लाग्छ, तर यदि गहिरिएर हेर्नु भने इन्ट्रोपी केवल ताराहरूको मृत्यु होइन, हाम्रो जीवनको कथा पनि हो। हामी जन्मिन्छौँ, बिस्तारै बुढो हुन्छौँ, हाम्रा सम्झनाहरू हराउँछन्, हामीले बनाएका घरहरू भत्किन्छन्, सभ्यताहरू समाप्त हुन्छन्, भाषाहरू हराउँछन्, साम्राज्यहरू ढल्छन् र अन्ततः हाम्रो सूर्य पनि एक दिन निभ्नेछ। सायद ब्रह्माण्ड र जीवनको नियम एउटै हो, सबै कुरा अन्ततः परिवर्तन हुन्छ, सबै कुरा क्षयतिर जान्छ, नासिन्छ। तर यदि अन्त्य निश्चित नै हो भने मानिसले किन यति धेरै सङ्घर्ष गरिरहेको छ? हामी किन वैज्ञानिक खोजी गर्छौँ? किन औषधि बनाउँछौँ? किन पुस्तक लेख्छौँ? किन कलाको सिर्जना गर्छौँ? किन आफ्ना सन्तानलाई आफूभन्दा राम्रो संसार दिन खोज्छौँ? सायद सम्पूर्ण मानव सभ्यता नै इन्ट्रोपी विरुद्धको एउटा विद्रोह हो। हामी आगो बाल्छौँ अन्धकार हटाउन, हामी घर बनाउँछौँ अव्यवस्थालाई केही समयका लागि रोक्न, हामी पुस्तक लेख्छौँ ताकि हाम्रो विचार हाम्रो मृत्युपछि पनि जीवित रहोस्। सायद मानिस हुनुको अर्थ नै यही हो, अन्त्य निश्चित छ भन्ने थाहा हुँदाहुँदै पनि त्यसको विरुद्ध सिर्जना गरिरहनु, त्यसको विरुद्ध प्रेम गरिरहनु, त्यसको विरुद्ध ज्ञान खोजिरहनु। कथाको सुरुवातमा कम्प्युटर केवल एउटा मेसिन थियो, मल्टिभ्याक, त्यसपछि माइक्रोभ्याक, त्यसपछि ग्यालेक्टिक एसी, युनिभर्सल एसी हुँदै अन्ततः कस्मिक एसी। मानिसले बनाएको एउटा साधारण उपकरण बिस्तारै यस्तो चेतनामा परिवर्तन हुन्छ जुन स्पेस टाइमभन्दा पनि पर पुग्छ र अन्त्यमा त्यही अस्तित्वले नयाँ ब्रह्माण्ड सिर्जना गर्छ। यही आसिमोभले एउटा अद्भुत दार्शनिक मोड ल्याउँछन् कथामा। धर्ममा भगवान्ले मान्छेलाई बनाउँछन्, तर यहाँ मानिसले आफ्नै भगवान बनाएको छ र अन्ततः त्यही भगवान्ले अर्को सृष्टि सिर्जना गरेको छ। यस अर्थमा मान्छे नै सृष्टिकर्ता हो। त्यसैले अन्तिम वाक्य लेट there be light केवल बाइबलको भनाइ होइन, यो एउटा प्रश्न पनि हो। के हामी वास्तवमै पहिलो ब्रह्माण्डमा बाँचिरहेका छौँ वा हामी पनि कुनै अघिल्लो ब्रह्माण्डकै अन्तिम प्रश्नको उत्तर हौँ? सायद सभ्यता उत्तरले अघि बढ्दैन। उत्तर त कुनै कुनै दिन अन्तिम हुन सक्छ, तर एउटा राम्रो प्रश्न हरेक पुस्ताले फेरि फेरि सोध्न सक्छ। सम्भवतः त्यही प्रश्नले अर्को खोज जन्माउँछ, अर्को सभ्यता जन्माउँछ, अर्को ब्रह्माण्ड पनि जन्माउन सक्छ। त्यसैले the last question केवल ब्रह्माण्डको अन्त्यको कथा होइन, यो मान्छेले कहिले प्रश्न सोध्न नछोडेको कथा हो र सायद जबसम्म प्रश्नहरू जीवित छन् त्यति बेलासम्म हामी पनि जीवित छौँ। अर्को भिडियोमा अर्को कथाको कुरा गरौँला। धन्यवाद।